एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले शोभन अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आठौं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु। यो अधिवेशन हिउँदे अधिवेशन भएको र विशेष अधिवेशन, यस अधिवेशनलाई विशेष अधिवेशनको रूपमा लिएको छ। संविधान बमोजिम स्थानीय सरकारले आफ्नो अधिकार क्षेत्रको कार्यान्वयनको लागि आउने गाउँसभा आफै कानुन निर्माण गर्ने स्थानीय सरकार अधिवेशन क्षेत्र कार्यान्वयनको लागि गाउँसभाले आफै बनाउने सक्नेछ। यस अनुसार आठौं अधिवेशनसम्म आइपुग्दा हामीले 33वटा ऐन जारी गरेका समक्ष भएका छौँ भने, सक्षम भएका छौँ भने ऐनको आधारमा कार्यपालिकाले 10वटा नियमावली र 12वटा कार्यविधि तथा निर्देशिका जारी गरेको छ। गाउँसभा पहिलो चरणमा संविधानको अनुसूची 8मा रहेको 22वटा एकल अधिकारको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुन तर्जुमा गरिएको छ भने अनुसूची 9मा रहेको साधारण सभा अधिवेशन अधिकार मध्ये सङ्घीय तथा प्रदेश कानुन स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। अब हामी यस आठौं अधिवेशनमा आवश्यक पर्ने न्यूनतम कानुनहरू सबै जारी गर्ने प्रयत्न स्वरूप कार्यपालिकाले ती विधेयकहरू तयारी गरिरहेको छ। तसर्थ यो अधिवेशन यस अघिका अन्य अधिवेशनभन्दा अझै महत्त्वपूर्ण समय अवधि बढी लाग्ने र बैठक सङ्ख्या पनि धेरै हुनुपर्ने देखिन्छ। सभा सदस्यजीहरू, आजको बैठकको कार्यसूची देहाय अनुसार रहेको छ। राप्ती सोनारी गाउँपालिकाको कृषि विकास सम्बन्धी व्यवस्थापन बनेको विधेयक 2077 र सैद्धान्तिक पक्षमा छलफल। राप्ती सोनारी गापाको संस्था दर्ता सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2077 प्रस्तुत सैद्धान्तिक पक्षमा छलफल। राप्ती सोनारी गापा तथ्याङ्क तथा अभिलेख व्यवस्थापन गर्न बमोजिम विधेयक 2077 प्रस्तुत सैद्धान्तिक पक्षमा छलफल। स्थानीय संस्था तथा सरसफाई विधेयक 2077 प्रस्तुत सैद्धान्तिक पक्षमा छलफल। स्थानीय तहको औद्योगिक व्यवस्थापन प्रबन्धन विधेयक 2077 प्रस्तुति र सैद्धान्तिक छलफल। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने बनेको विधेयक 2077 प्रस्तुत र सैद्धान्तिक पक्षमा छलफल। स्थानीय शिक्षा ऐन 2077 प्रस्तुत र सैद्धान्तिक पक्षमा छलफल। आर्थिक कार्यविधि निमित्त तथा व्यवस्थापकीय गर्न बनेको विधेयक 2077 र स्थानीय वन ऐन 2077। कार्यसूचीको क्रम सङ्ख्या 1 राप्ती सोनारी गाउँपालिका विभिन्न विधेयकहरू 2077 प्रस्तुति र सामान्य छलफल। सभाका सदस्य एवं अब म आजको बैठक कार्यसूचीको दोस्रो नम्बरमा रहेको सूची अन्तर्गत विधेयक पेश गर्न लगाइनेछ। अब म लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा र गाउँसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 अनुसार कार्यपालिकाका सदस्य श्री गङ्गाराम थारूलाई राप्ती सोनारी गाउँपालिकाका विभिन्न विधेयकहरू 2077 लाई सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
आठौँ गाउँसभा विधेयक अधिवेशनमा पेश हुने प्रस्तावित विधेयकहरू। आठौँ गाउँसभाका सभाध्यक्षज्यू तथा सम्पूर्ण सभासदज्यूहरू, यस राप्ती सोनारी गाउँपालिकाको समग्र उन्नति र प्रगतिको लागि केही आवश्यक कानुनहरूको निर्णय गरी लागू गर्न वाञ्छनीय देखिएकोले यस राप्ती सोनारी गापाको विधायन समितिको अध्यक्षको हैसियतले मैले यस सभा समक्ष ड्याहे बमोजिमको विषयहरूमा कानुनका मस्यौदा विधेयक छलफल र स्वीकृतिका लागि पेश गर्ने अनुमति चाहन्छु।
प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
आवाजै आएन।
आवाज भात खान पाएको छैन त्यही भएर दुईटा मात्रै हात उठ्यो। यस प्रस्तावमा विपक्ष हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने आवाज, हुन्न भन्ने आवाज नसुनेकोले कार्यपालिका सदस्य श्री गङ्गाराम थारूले राप्ती सोनारी गाउँपालिकाका विभिन्न विधेयक 2077 लाई सभा समक्ष विधेयक पेश गर्न अनुमति सर्वसहमतिले स्वीकृत भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू, अब म प्रस्ताव विधेयक सैद्धान्तिक छलफलमा भाग लिने चाहनुहुने सदस्यहरूलाई सभा सदस्यज्यूहरू, अब म कार्यपालिका सदस्य श्री गङ्गाराम थारूले राप्ती सोनारी गाउँपालिकाको विधेयक विभिन्न विधेयक 2077 लाई सभामा पेश गर्न अनुमति दिन्छु।
धन्यवाद। यसर्थ यस सम्मानित सभामा कानुनको विधेयकहरू पेश गर्दछु, साथै प्रस्ताव स्वीकृतिका लागि अनुरोध समेत गर्दछु। आठौं गाउँसभाका सभा अध्यक्षज्यू तथा सम्पूर्ण सभासदज्यूहरू, विधेयक पेश गर्दछु भन्ने प्रस्ताव स्वीकृति भइसकेको हुँदा अब म यस सम्मानित सभा समक्ष देखाएका विधेयकहरू सैद्धान्तिक छलफलका लागि पेश गर्दछु। राप्ती सोनारी गापाको कृषि विकास सम्बन्धी व्यवस्था बनेको विधेयक 2077, दुईमा राप्ती सोनारी गापाको संस्था दर्ता सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2077, तिनमा राप्ती सोनारी गापाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन गर्न बनेको विधेयक 2077, 4 स्थानीय स्वास्थ्य तथा सरसफाइ विधेयक 2077, पाँचौँ स्थानीय तहमा वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2077, छैटौँ स्थानीय तहको औद्योगिक व्यवसाय प्रवर्धन विधेयक 2077, सातौँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2077, स्थानीय शिक्षा ऐन 2077, नौमा राप्ती सोनारी गाउँपालिकाको टोल विकास संस्था गठन तथा परिचालन कार्यविधि 2077, दशौँमा आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको विधेयक 2077।
भाग लिन चाहनुहुने सदस्यहरूलाई अनुमति दिन्छु।
77 9 24 गते कार्यविधि पेश गरियो। छलफल गर्न केमा छलफल गर्ने? छलफल गर्ने किताब दिनुभएको छ तपाईँहरूले? सचिवालय सदस्यले अध्यक्षबाट प्रस्तुत भएको छ किताबहरू। हामीले अध्ययन गर्न पाउने, सभा सदस्यले अध्ययन गर्न पाउने कि नपाउने? पेश गरिदिने, पास गर्ने भनिदिने। र अर्को कुरा, र कार्यसूचीमा पेश गर्दा त्योभन्दा पहिला केन्द्रीय सरकारमा होस् जहाँ होस् मन्त्री परिषद या कार्यपालिकामा पेश गर्ने सिस्टम हुन्छ। कानुन नमान्ने हो भने त जे गरे पनि भयो, अन्यथा कार्यपालिकामा बैठकमा छलफल भएर मात्र यहाँ पेश हुनु पर्थ्यो नि त। छलफलै नभएका कुराहरू यहाँ पास गरिदिने, पेश गरिदिने। हामी नीतिगत रूपले चल्ने कि नचल्ने? आज केपी ओली असंवैधानिक कदम भनेर सडकसम्म नारा लागिरहेछ, तर हामीले आज त्यो असंवैधानिक कदम फेरि दोहोऱ्याउनु पर्ने हो। यसकारण कार्यविधि पेश गरेका कार्यपालिकामा छलफल होस्। कार्यपालिकामा छलफल भएपछि त्यहाँबाट जे हुन्छ एकलौटीले समर्थन हुन्छ या त्यहाँबाट आउन सक्दैन, त्यसपछि गाउँसभामा पेश होस् भन्ने मेरो मान्यता हो। र अर्को कुरा, र तपाईँहरूले हिजो अस्ति जे हुन्छ त्यो तरिकाले हुँदैन। प्रक्रियागत रूपले सचिवालयमा काम गर्ने साथीहरूले काम गर्नुहोस्, सकिन्न भने सकिन्न भन्नुहोस्, अर्को व्यवस्था हुन्छ। अन्यथा कानुनभन्दा बाहिर गएर गाउँसभालाई बन्धक बनाएर जे पनि पास गर्ने सिस्टम हुँदैन। हेर्नुहोस्, र तपाईँहरूले कार्यविधि पास गर्ने कि नगर्ने भन्ने मान्छेहरू हात खडा गर्नु पर्यो। पढ्नै नदिएर, अध्ययनै गर्न नदिएर, बोल्नै नदिएर तपाईँले कार्यविधिमा के लेख्नु भएको छ? कार्यपालिकामा छलफल भएको छ, कोहीले बोल्न पाएको छ, कसैले कुरा राख्न पाएको छ? अब तपाईँले कार्यपालिकामा भएको नभएको के हो सदस्यहरूलाई जानकारी छैन। डाइरेक्ट गाउँसभाबाट पास गरिदिनुहोस्। मान्छे मार्ने भनेको छ कि त्यो रुख काट्ने भनेको छ कि बच्चा स्कुलबाट लखेट्ने भनेको छ कि वातावरण प्रदूषण गर्ने भनेको छ कि, त्यसैमा हामीले पास गरिदिनु पर्यो। यसकारण ध्यान आकर्षण गर्दछु म, र मनपरी तरिकाले चल्ने कुराको म विरोध गर्छु, म मान्दिनँ यो कुरा। तपाईँहरूले यो कार्यपालिकामा लैजानुहोस्, कार्यपालिकाबाट पास भएपछि गाउँसभामा ल्याउनुहोस्। गाउँसभाले बहुमतले गर्दा अल्पमतले गर्दा त नगर्ला, त्यो फरक कुरा हो। धन्यवाद।
विधायन समितिले एउटा खाका बनाउँछ, यो कार्यविधि ऐन ठिक छ कि छैन भनेर एउटा चाहिँ विधायन समितिले तयार गर्छ। त्यो तयार गरिसकेपछि अनि त्यसपछि कार्यपालिकाले त्यसको बारेमा छलफल गर्छ। छलफल गरिसकेपछि फेरि पनि हामी चाहिँ यो गाउँ सभामा त्यसलाई पास गर्छौँ। आजको कार्यक्रम के मात्रै हो भने हामीसँग यो चिज छ, यसलाई पहिला हामी चाहिँ आज सम्बोधन गर्छौँ। यसलाई सम्बोधन के गर्छौँ त, हामीले यसलाई चाहिँ विधायन सभामा जानुपर्छ भनेर पहिला सबैजनाले यो सबैजनालाई हामी प्रत्येक व्यक्तिलाई हात हातमा हामी दिन्छौँ। केही समय हामी तपाईहरूको बिचमा हामी समयलाई चाहिँ दिन्छौँ। त्यो समय कति समय लाग्छ तपाईहरूको सल्लाह अनुसार हामी समय दिन्छौँ। समय दिइसकेपछि त्यो तयार एउटा खाका तयार हुन्छ। तयार भइसकेपछि हाम्रो चाहिँ विधायन समितिले पेश गर्छ। गरिसकेपछि तपाईँ हामीले अहिले जे बोल्नुभयो त्यसप्रति चाहिँ जस्तै कसैको चित्त बुझेन भने त्यस बेला हामी चाहिँ सचिवालय छ, त्यसमा चाहिँ हामी नाम दर्ता गर्छौँ, त्यसमा हामीले चाहिँ आफ्ना राय राख्छौँ। त्यस कारणले यो हामी अलिक पछाडि पहिल्यै गइहाल्यौँ कि भन्ने चाहिँ मैले भन्न चाहन्छु। यहाँहरू पहिला आफै क्लियर हुनुहोस् भन्न चाहन्छु। आजको यो निर्णय गर्ने यो प्रस्ताव होइन, यो पहिला चाहिँ हाम्रो विधायनमा भाग लिने चाहना हुने सदस्यहरूले दायाँतर्फ रहनुभएका सभाका सचिवालयमा सचिवालय समक्ष नाम टिप्पणी वा सङ्केत गर्न सक्नुहुनेछ। हामीले अहिले पनि हामीले आफ्नो राय राख्नका निमित्त अहिले नभइकन हामीले नाम टिपाउँछौँ। नाम टिपाइसकेपछि पछि हामी सभामा त्यसको चाहिँ अहिले नभए पनि एकछिन पछि गरे पनि तपाईँहरूले चाहिँ त्यो आफ्ना नाम चाहिँ टिपाउन सक्नुहुन्छ।
र ती विधेयकहरूलाई अध्ययन गर्नको लागि केही समय हामीलाई सभासदलाई अध्ययनको लागि दिनु पर्यो र विधेयकको मस्यौदा पनि हामीलाई उपलब्ध गराउने कार्यपालिकाले गराउनेछ भन्ने म आशा राखेको छु। त्यसै सिलसिलामा मैले अलिकति प्रसङ्ग बदले, जस्तो हाम्रो यो देश विश्वमै कोभिड-19 ले हामीलाई मर्माहत ल्याएको छ। यसै सिलसिलामा कोभिड-19 को गत वर्ष यो चैत्रदेखि सुरुवात भएर गएको असारसम्म यो कोभिड-19 को खर्च के कति भयो त्यसको बारेमा कहिले सार्वजनिक हुन्छ भन्ने यसै गाउँसभामा सार्वजनिक गरियोस् भन्ने मेरो माग छ। र साथसाथै यो कोभिड-19 को खर्चको कारणले हाम्रो वडाको ठेक्कापट्टामा आएको 66 लाखको कालोपत्रे र खरिदको लागि पाइपहरूको पम्पसेट र पाइपको 6.5 लाख रुपियाँको त्यो गाउँपालिकाले खरिद गरिदिएन र त्यो अहिलेको बजेटमा पनि किताबमा हाम्रो छैन। त्यो कसरी के भने त्यो त्यत्तिकै हराएर गयो। त्यसको बारेमा पनि मैले यही आठौँ गाउँ सभामा मैले जानकारी पाउने आशा गरेको छु। र अर्को कुरा म यो हाम्रो राप्ती सुनारीको राजमार्गदेखि ओचखोला बाँदरभर्रे जाने बाटोमा कलभटमा एउटा माथिबाट छत भाँचिएको छ। त्यो छत भाँचिँदा एकदमै त्यहाँ मोटरसाइकल समेत त्यो गाउँमा जाने वातावरण बनेको छैन। त्यो अत्यन्तै समसामयिक विषय भएको हुनाले त्यहाँ यो आठौँ गाउँसभाबाट बजेट पनि हुनेछ भन्ने मैले आशा गरेको छु। यो राजमार्गदेखि ओचखोला हुँदै बाँदरभर्रे जाने विनियोजन गरेर त्यसको व्यवस्था गरिनेछ भन्ने मैले आशा गरेको छु। बाँदरभरिया ओचखोला हुँदै बाँदरभरिया जाने बाटोमा हो। अर्को दुई भागमा विभाजन गरेको छ। हामीलाई पक्की पुलको अत्यन्तै आवश्यक छ। मैले यदा कदा भन्ने सुन्ने गरेको छु, डिपिआर व्यवस्थाको लागि प्रदेशले बजेट पनि पठाएको छ भन्ने सुनेको छु। 50 लाख रुपियाँ हो वा होइन, यदि होइन भने पनि त्यसको व्यवस्था गरेर आजको उसमा हाम्रो वडालाई दुई भागमा बाँडिनको हामीले बर्खामा कुनै पनि गतिविधि गर्न सक्दैनौँ, गाडी घोडा आवत जावत गर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यसको पक्की पुलको लागि गाउँपालिकाले वा प्रदेशमा पठाएर हुन्छ, कसरी हुन्छ त्यसको डिपिआर तयार गरेर त्यसको लागि कार्यान्वयनको चरणमा अगाडि बढाउने यो गाउँसभाले त्यसको प्रक्रिया अगाडि बढाओस् भन्ने मेरो अनुरोध छ। यसै गरेर यो हाम्रो हिन्दूहरूको धरोहर हाम्रो राप्ती सोनारी एकमा रहेको शिव मन्दिरको डिपिआर हाम्रो अध्यक्षज्यूले हामी गरिदिन्छौँ भन्ने किसिमको आश्वासन भएको थियो र त्यसको डिपिआर बृहत डिपिआर बनाएर निर्माण गरेर त्यो एउटा पर्यटकीय स्थलको रूपमा पनि त्यसलाई आकर्षणको रूपमा त्यसको निर्माण कार्यको लागि योजना बनाई बजेट छुट्याउने व्यवस्था होस् भन्ने म अनुरोध गर्दछु। यसै गरेर यो हाम्रो यो जस्तो हाम्रो वडाहरूमा विभिन्न गाउँपालिकाबाट बजेटको गाउँपालिकाको बजेटबाट ठेक्कापट्टा हुने गरेको छ र त्यो ठेक्कापट्टा को लागि छुट्याइएको रकम ठेक्कापट्टा गर्दै गर्दाखेरि घटाघटमा केही रकम बचेको हुन्छ। त्यो बचेको रकम पनि त्यही स्थानमा लगाउने परिपाटीको वातावरण बनाइयोस्। यो गाउँसभाले त्यसको बारेमा पनि ध्यान दियोस् र त्यो बचेको बजेट त्यही योजनामा फेरि अगाडि अरू कामको लागि खर्च गरोस् भन्ने पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र अहिलेलाई।
कृपया सदस्य साथीहरू विषयगत कुरा गरिदिन हुन अनुरोध गर्न चाहन्छु। उदाहरणको लागि हामीले यो जुन 11वटा हामीले कार्यविधि अथवा ऐन जुन पेश गरेका छौँ, यसमा तपाईहरूलाई कुनै जिज्ञासा कहीँ छुटेको छ, योभन्दा थप यो पनि गर्नुपर्छ भन्ने किसिमको त्यस्तो छ भने यसमा तपाईहरूले चाहिँ राय राख्नुहोस्। अनि त्यसपछि फेरि हामी त्यो विषयमा हामी छलफल गर्नेछौँ। कतिपय कानुन बनेको होला, कतिपय नबनेको होला, त्यो यकिन नहोला, तर यताबाट चाहिँ कुन कुन बनेको छ छैन त्यो कुरा चाहिँ यताबाट सचिवालय क्लियर गर्नेछ। यस विषयमा यहाँहरू कुनै छुटेको छ भने यो कुरा राखिदिन हुन म अनुरोध गर्न चाहन्छु।
म धेरै कुरा राख्न चाहन्न। यो स्थानीय शिक्षा ऐन 2077 भन्ने विधेयक चाहिँ पास अरे पेश गर्ने, यो गाउँसभामा पेश गर्ने भन्ने कार्यसूचीमा व्यवस्था गरिएको छ र यो ऐन सम्बन्धी केही कुराहरू म आफ्नो केही जिज्ञासा र केही कुराहरू राख्न चाहन्छु। नेपाल सरकारको सङ्घीय सरकारले स्थानीय सरकारलाई, स्थानीय तहलाई माविसम्मको सञ्चालनको अधिकार दिए पश्चात हालसम्म यो गाउँपालिकाले पेश गरेको ऐनहरू, कार्यविधिहरू पूर्ण रूपमा लागू भएको देखिँदैन शिक्षाको सन्दर्भमा। र यो राप्ती सोनारी गाउँपालिकामा मलाई लाग्छ नरैनापुर गाउँपालिका पछिको यो राप्ती सोनारी गाउँपालिका हो जस्तो लाग्छ मलाई। शिक्षाको गुणस्तरको खस्कँदो स्थितिमा मलाई लाग्छ, दोस्रो नम्बरमा पर्छ जस्तो लाग्छ। त्यसकारण यो गाउँसभालाई, गाउँसभा समेत गाउँसभामा उपस्थित हुनुभएका सभासदज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीले शिक्षा ऐन पास गर्दाखेरि जिम्मेवारीपूर्वक यसलाई लागू हुने गरी र यो शिक्षामा शिक्षाको गुणस्तर र शिक्षालाई व्यवस्थित पार्नको लागि हामी कस्ता खालका ऐनहरू पास गर्ने र कसरी लागू गर्ने भन्ने विषयमा छलफल होस् र यो ऐन ल्याउँदाखेरि विधायन समितिले पनि यसमा ध्यान दियोस् भन्ने विषयहरू राख्दै म।
म रुद्रमणि ढकाल।
राप्ती सोनारी 1 नम्बर वडा सदस्य। मलाई यसमा एउटा विधेयक योभन्दा अगाडि आएको हो जस्तो पनि लाग्छ र यो आएको भए अहिलेसम्म किन लागू भइराखेको छैन पनि जस्तो लागिराखेको छ। यो सुकुम्बासी व्यवस्थापन र ऐलानी प्रति जग्गा व्यवस्थापन सम्बन्धी विधेयक आएको छ भने यसलाई अगाडि बढाउनु पर्यो, आएको छैन भने फेरि यसमा समावेश गर्नु पर्यो भन्ने मेरो अनुरोध छ। धन्यवाद।
सरकारले पनि एउटा सुकुम्बासी आयोग गठन गरेको पनि छ र एउटा चाहिँ केन्द्रीय हिसाबले एउटा चाहिँ सुकुम्बासी आयोग गठन भएको छ भने अर्को हामीले ऐलानी जग्गा अथवा चाहिँ अस्थायी निस्सा प्रमाण दिनका निमित्त पनि हामीले कार्यविधि बनाएका छौँ र अहिले यो कार्यान्वयन गर्नका निमित्त र अमिनहरूको पनि आवश्यक पर्ने भावनाले हामीले सूचना निकालेर अब सर्टलिस्टिङ पनि भइसकेको अवस्था छ। अब त्यसलाई फेरि पनि हामी केही दिनमै तुरुन्तै लागू गर्नेछौँ। हाकिम साहबले आफै पनि भनिसक्नु भएको छ, म तुरुन्त लागू गर्छु भनेर। अब अमिन छनौटको प्रक्रिया चाहिँ हुन्छ र हामी यसलाई चाहिँ प्राथमिकता दिनेछौँ। र भर्खरै हामीले नेपाल सरकारको एउटा प्रदेश स्तरीय सम्झौता अनुसार हामीले राप्ती सोनारी गाउँपालिका स्तरीय गाउँपालिका अध्यक्षको अध्यक्षतामा एउटा समिति गठन गरेका छौँ। त्यसमा राजनीतिक दल र चाहिँ यहाँका यो संस्थासँग सुकुम्बासी अथवा चाहिँ भूमिहीनसँग काम गर्ने संस्थाहरूसँग समन्वय गरेर उहाँहरूको पनि प्रतिनिधि, राजनीतिक दलको पनि प्रतिनिधि र विभिन्न शाखाको पनि प्रतिनिधि हुने गरी हामीले एउटा कमिटी गठन गरेका छौँ। यसलाई हामी सकेसम्म यसलाई छिटो आफ्नो तर्फबाट चाहिँ पहल गर्नेछौँ। यी कुराहरू यहाँहरूसँग समक्ष मैले जानकारी गराउन अवसर पाएँ र सभाका सदस्यजीहरू प्रस्तुत विधेयकमा सामान्य छलफलमा भाग लिने क्रममा सकिएको गाउँ सभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 दफा 16 को उपदफा 1 बमोजिम विधेयक प्रस्तुतकर्ता कार्यपालिकाका सदस्य श्री गङ्गाराम थारूले राप्ती सोनारी गाउँपालिका विधेयकहरू 2077 विधेयक समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभामा पेश गर्न अनुमति दिन्छु।
आठौँ गाउँ सभाका सभाध्यक्षज्यू तथा सम्पूर्ण सभासदज्यूहरू, यस राप्ती सोनारी गाउँपालिकाको समग्र उन्नति र प्रगतिको लागि केही आवश्यक कानुनहरूको निर्णय गरी लागू गर्न वाञ्छनीय देखिएको र सैद्धान्तिक छलफल समेत भइसकेकोले ध्याय बमोजिमको विषयहरूमा कानुनका मस्यौदा विधेयक विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्दछु। राप्ती सोनारी गापाको कृषि विकास सम्बन्धी व्यवस्था बनेको विधेयक 2077, राप्ती सोनारी गापाको संस्था दर्ता सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2077, राप्ती सोनारी गापाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन गर्न विधेयक बनेको विधेयक 2077, स्थानीय स्वास्थ्य तथा सरसफाइ विधेयक 2077, स्थानीय तहमा वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2077, स्थानीय तहको औद्योगिक व्यवसाय प्रवर्धन विधेयक 2077, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2077, स्थानीय शिक्षा ऐन 2077, स्थानीय वन विधेयक 2077 र आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको विधेयक 2077। धन्यवाद।
विधेयक 2077 विधेयक समितिमा पठाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। हाल्न चाहनुहुने सदस्यहरूलाई गाउँसभा र नगरसभाको अनुसूची निर्णय प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 15 को उपदफा 1 बमोजिम 72 घण्टाको समय उपलब्ध गराइएको छ। संशोधन प्रस्तुत हाल्न चाहने सदस्यहरूले आफ्नो प्रस्तावना सभाको सचिवालयमा दायाँ दर्ता गराउन सक्नुहुनेछ जानकारी गराउँदछु। हामीले यो अघि नै छलफल गरे जस्तै कृषिको, स्वास्थ्यको विभिन्न विषयमा विधायन समितिसँग छलफल गर्नका निमित्त र छलफल गरिसकेपछि गाउँपालिकाको बोर्डमा पेश गर्नेदेखि लिएर हामीलाई कति समय लाग्न सक्छ, यहाँहरूले आफ्नो राय पेश, यसमा लेखिएको त छैन, राय पेश गर्न हुन म अनुरोध गर्न चाहन्छु। हामी कति समयसम्म गर्न सक्छौँ? हामी माघी 5-6 गतेतिर गर्छौँ कि अथवा चाहिँ 28-29 गतेतिर पनि सक्छौँ कि, यसको चाहिँ यहाँहरूले नै आफ्ना धारणा राखिदिन हुनका लागि म यहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु समयका लागि। 2077 10 महिना 7 गते अनि फेरि पनि सञ्चालन हुने गरी आजको यो ठिकै छ, आजको यो जसरी हामीले निर्णय गरेका छौँ, हामीले एक त्यो पनि हामी समयलाई पनि तोकौँ, 1 बजे गर्ने हो कि 2 बजे गर्ने हो, धेरै चाहिँ साथीहरूले दुःख पाइरहेको अवस्था हुन्छ। 2 बजे कि 1 बजे? 1 बजे। ल 1 बजे। ल 1 बजे हामी चाहिँ 7 गते 1 बजे फेरि पनि चाहिँ यो हलमा प्रवेश हुनेछौँ र तपाईहरूलाई हामी सकेसम्म सबैको मोबाइल।